अब 11 नम्बरमा यहाँ कुन कुन नमिल्ने भनेको छ। यतापट्टि मूल प्रतिमा दमक छ यहाँ एउटा सुरुको यो फर्स्ट रोमा, यतापट्टि चाहिँ दमाक छ एउटा यो, दोस्रोमा लमक झमक चमक दमक लमक झमक, त्यो ठिक छ, चमक दमक लमक, एउटा दमक छ यहाँ, एउटा दमक यहाँ दकम, दकम छ यतापट्टि। यो पहिलोमा यसमा सब ठिक छ, अनि यसमा तेस्रोमा, अब चौथोमा चाहिँ लमक झमक चमक दमक लमक झमक। अब तल्लोमा चाहिँ ल म क छ यहाँ, ल म क, अनि यो सबै ठिक छ, ल म फ, ल म फ छ यतापट्टि। अब दमकको लास्टमा झमक छ। ल यो एउटा दुईटा तिनटा चारवटा फरक, चारवटा। यहाँ हेर्नुहोस् है, यहाँ यो भइहाल्यो। अब 11 नम्बरको यो 12 नम्बरमा, 12मा दिएको हुबहु मिल्ने भनेको यता उतापट्टिको मिरर हेर्ने एक्ज्याक्टली सेम भनेको डीमा रहेछ, 12को डीमा। यो एकै ह्यास भएको त्यो क्वेसन हेर्नुहोस् है, यो सबै सारेर बसिनँ मैले। हुबहु हुने भनेको यो भएको यो प्रश्न भएको चाहिँ हो। अब तेह्रमा शनिबार आइतबार, शनिबार आइतबार आइतबार मङ्गल शुक्र, मङ्गलबार शुक्रबार अनि वाट आइतबार, आइतबार छ। यो चाहिँ तपाईँको एक दिन फरक, दुई दिन फरक, तिन दिन फरक, अब चार दिन फरक, चार दिन फरक, यतापट्टि 5 दिन फरक हुनु पर्यो। शुक्रबारमा एक दिन फरक, शनिबार दुई दिन आइत, सोम मङ्गल, आइन्सर मङ्गलबार। ल यो त तपाईँको हामीले यो चाहिँ सन्डे के जनवरी फेब्रुअरीमा गरेको क्वेसन जस्तो टाइपको आएको छ। शनिबार आइतबार मङ्गलबार शुक्रबार, यो त भइहाल्यो। अब नम्बर यो 13को भयो। 14 नम्बरमा, 14 नम्बरमा हेर्नुहोस् है, 14 नम्बरमा के छ भनेपछि यो मेट्रिक्स, फिगर मेट्रिक्स छ। यो फिगर मेट्रिक्स अब यो एउटामा यस्तो डल्लो भएको छ, एउटामा यो चतुर्भुज भएको छ, एउटामा गोलो भएको छ, टाउको फरक फरक छ। अब यहाँ त्रिभुज आइसक्यो, यहाँ चतुर्भुज पनि आइसक्यो, गोलो आउने पालो, गोलो टाउको गोलो भएर खुट्टा चाहिँ दुईटा भइसक्यो, यतापट्टि फर्कने पालो भनेपछि आन्सर बी को हुनुपर्छ। यो यस्तो भएर यस्तो फर्किने पालो बीमा। यो हरेक रोमा चाहिँ तपाईँको त्रिभुज भएको टाउकोमा यो भएको यो भएको छ, अनि एउटा दुईतिर फर्किएको छ, एउटा यस्तो फर्किने पालो छ, यो चित्र हो। अब नम्बर 14 पछि 15, 16मा रहेछ। 16मा यस्तो छ, यस्तो छ, यहाँ गोलो छ, यहाँ चाहिँ यो यस्तो थोप्लो छ, अनि यहाँ यस्तो कालो छ। यसलाई ठ्याक्क, यसलाई चाहिँ मिरर, यसलाई चाहिँ वाटर इमेज बनाउनु त यो के हुन्छ, यस्तो हुन्छ, यसको वाटर इमेज। यो गोलो यहाँ गयो गएन, यो गोलो यहाँ गयो, यो यहाँ आयो, यो कालो चाहिँ यहाँ गयो। यो चित्रको वाटर इमेज, वाटर इमेज ठ्याक्क उल्टो। ल हेर्नुहोस्, यो ठ्याक्कै यस्तो छ। अनि यसलाई चाहिँ यता यसै यतापट्टि राखेको छ कि यो चित्रलाई चाहिँ, यो चित्र अनि यो चित्र यसरी राखेको छ। भनेपछि वाटर इमेज, यो एकको वाटर इमेज भयो, दुईको नि वाटर इमेज भयो, तिनको डीको चाहिँ हुँदैन। डीको हे यहाँको चाहिँ यसले यहाँको यो थोप्लोलाई चाहिँ अर्को चित्रमा चाहिँ यतापट्टि लग्यो कि यतापट्टि लग्यो, यो यतापट्टिको यतापट्टि जाँदै जाँदैन। यो त यहीँ सिधा हुनुपर्छ नि, जसरी यो सिधा भयो, यो सिधा भयो, यो सिधा भयो, यस्तो सिधा हुनुपर्छ। यो उल्टो हो, डी आउट। लजिक चाहिँ वाटर इमेज, वाटर इमेजको लजिकबाट त्यो आउट। नम्बर 17मा, 17 नम्बरमा हेर्नुहोस् है, अब 2 5 4 इन्च टु 40, 4 5 20 दुना 40 सकियो, 3 7 21 दुना 42 सकियो, 4 5 20 दुना 40, 7 3 21 दुना 42। अब यो धागोबाट, यो उन र धागोबाट चाहिँ तपाईँको यो स्वेटर टोपी भन्छ होइन, अनि टेलिभिजनबाट चाहिँ न्युज क्रिएट हुन्छ। 18को न्युज, 17को यो भयो, 18को न्युज क्रिएट हुन्छ। फर्स्टले दोस्रोलाई क्रिएट गर्छ, न्युज टेलिभिजनले न्युजलाई क्रिएट गर्छ। भनेपछि तपाईँको यो चाहिँ बीको एन्सर भयो, पहिलो दोस्रोलाई क्रिएट गर्ने। अब फाइल क्रम अनुसार ठुलोबाट सानो सङ्ख्या, त्यो सङ्ख्या हेर्न कसलाई होला, सङ्ख्या हेरेर नाम त कसैलाई होइन। ए एउटा यहाँ छुटेछ, 15 नम्बरको छुटेछ। 8 6 8 8 4 2 8 6 9 9 6 8 7 7 3 9 5 हो। यो चाहिँ आज यहाँ धेरैले सोल्युसन हाल्दा यो मिस्टेक हाल्दैछ। यो 8 8 64, 8 8 64मा 4 जोड्दा 68, 6 4 छक्का 24, 4 छक्का 24मा 4 जोड्दा 28। अब 7 पञ्चे 35, 7 पञ्चे 35मा 4 जोड्दा 39 हो, यो चाहिँ आउट। 9 7 63 प्लस 4 गर्दाखेरि 67 हुनुपर्ने, यहाँ चाहिँ 68 आएको छ, यो चाहिँ आउट हुनुपर्ने। अनि यहाँ धेरै मिस्टेक अब आफूलाई सल्लाह राखेको छन्, त्यसरी त भएन नि। लजिक यो हो आजको क्वेसनको लजिक, र अलिकति मान्छेलाई झुक्क्याउने क्वेसन भने यो मात्रै थियो आज। 8 8 64मा 4 जोड्दा 68, 4 छक्का 24मा 4 जोड्दा 28। अब 7 पञ्चे 35मा 4 जोड्दा 39, 9 7 63मा 5 जोड्दा यहाँ चाहिँ यो मिलेको छैन कि यो, अनि यहाँ 68 यसरी भएको भनेपछि यो आउट भयो। आज क्वेसनमा यो धेरै मान्छेले सोल्युसन उल्टो हाल्दैछ। क्वेसन यो सोधे हो, यो हुनुपर्ने हो, त्यहाँ मिस्टेक छ। अब यहाँ हेर्नुहोस् है, अब नम्बर कतिको भनेपछि अब नम्बर 19को, 19 नम्बरमा सबभन्दा ठुलो सङ्ख्या 23,983, 23,983 यो 5 नम्बरमा। दोस्रोमा 22,995, 22,995 2 नम्बरमा। तेस्रोमा 22,983, 22,983 1 नम्बरमा। अब हेर्नुहोस् है, अनि 22,965, 22,965, 22,965 भनेको हाम्रो कुन नम्बरमा छ भन्दा 3 नम्बरमा। अनि 22,906 4 नम्बरमा। यो ठुलोबाट सानो 23,000, 22,000, 22,000, 995, 930। अघि यस्तो क्वेसन त के भन्नु। अब नम्बर 20मा, यो 19 पनि भयो, 20 नम्बरमा हेर्नुहोस् है। अब 20 नम्बरमा देहाय बमोजिमको दरखास्त पेश गर्दा निम्न अनुसार। सबभन्दा पहिला कमल नेपाल, कमल नेपाल, कमल नेपाल। अब नेपछि कमल पौडेल, कमल पौडेल। अनि कमल रायमाझी, होइन कमल रायमाझी होइन, कमल भण्डारी, कमल भण्डारी, कमल रायमाझी। अनि कलम, कलम थापा। यति। सबभन्दा पहिला कमल नेपाल 5 5 4 अनि 3 1 2, 3 1 2। ल एन्सर डी को भयो। यो के हो? अब तल्लो, अब यो 20 को पनि भयो। अब तल दिएका निर्देशनहरू पालना गर्नुहोस्। निर्देशन दिएका अक्षरको क्रम इ ल म ग र न उ प स इ ल आ इ भ न। अगाडि स्वर वर्ण र पछाडि व्यञ्जन वर्णका बीचमा तिनवटा रहेछन्। अगाडि स्वर वर्ण पछाडि व्यञ्जन वर्ण हुने तिनवटा, त्यसलाई 5 ले गुणन गर्नु अरे, 3 पञ्चे 15। के अब नम्बर 31 को यो हो, 32 नम्बरमा, 32मा हेर्नुहोस् है। 32 नम्बरमा, यो 32 नम्बरमा यस्तो भने यो आइतबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, शनिबार 1 2 3 4 5, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 यतिसम्म छ। अनि यसले के भने 22 र 16, 22 र 16, यो पुरै बिदा, यो पुरै बिदा। अब यसले के भनेको छ भनेपछि बिदाको दिन गन्ती नगरी महिनाको चौथो बुधबार भन्दा 5 दिन पहिला, पहिलो दोस्रो तेस्रो चौथो बुधबार योभन्दा 5 दिन पहिला, यसलाई नगन्ने, यसलाई नगन्ने, यसलाई नगन्ने, यसलाई नगन्ने। एक दिन पहिला, 2 दिन, 4 3 दिन, 4 दिन, 5 दिन पहिला 14 गते, योभन्दा यो 23 गते भन्दा यो गर्न भएन, यो गर्न भएन, यो गर्न भएन, यो गर्न भएन बिदा। योभन्दा 5 दिन पहिला, एक दिन पहिला यो, 2 दिन पहिला, 3 दिन पहिला, 4 दिन पहिला, 5 दिन पहिला, 14 गते आइन्छ, 14 गते। ल अब मेट्रिक्स, मेट्रिक्समा हेर्नुहोस् है, मेट्रिक्समा के भनेको छ भनेपछि 11 11 14 19 26, 11 14 19 26, यहाँ 3, यहाँ 5, यहाँ 7 बढो। अनि अब यहाँ 18 21 26, 18 21 26 33, यहाँ पनि त्यसै गरी 3 5 7। अब 27 27 30, 3 बढो, अब 5 35, 35 7 42। अब 38, 38मा 3 बढ्दा 41, अनि 5 बढ्दा 46, 7 बढ्दा 53। यति आन्सर भयो। अब यताबाट गयो नि हुन्छ। यसरी बढ्यो भने 3 5 7, यता यता बढ्यो भने चाहिँ 7 9 11, यताबाट बढे पनि हुन्छ। यताबाट बढे 7 9 11, 3 5 7, आफ्नो इच्छा जति गरे आन्सर यो। अब 34 नम्बरमा 34 नम्बरमा हेर्नुहोस् है। 34मा एकजनाले 1728 रुपियाँ खर्च, बाटो खर्च पाएछ। 1728, 1728 बाटो खर्च पाएछ। अनि बाटो खर्च पाएछ, उसले 72 रुपियाँ नास्ता गरेछ, माइनस 72, यो 6 बाँकी भयो, 5 बाँकी भयो, यो 1656 भयो। हेर्नुहोस् है, अब 1656 बाँकी रह्यो। त्यसपछि उसले बचेको रकममध्ये 1/8 भाग घर भाडामा खर्च गरेछ र बचेको मध्ये 1/8, 1/8 चाहिँ यति बाँकी रह्यो। 1/8 भनेपछि बचेको कति त? 7/8, 7/8 बाँकी। 1/8 चाहिँ घरभाडा खर्च गरेपछि अब बचेको मध्ये 9 बाई, अब बचेको मध्ये 4/9 भाग चाहिँ बस्नको लागि, अब बाँकी रह्यो कति? 4/9, 4/9 भाग बस्नको लागि भनेपछि 5/9 भाग चाहिँ बाँकी। यता 8 एकाना 8, 8 दुना 16, 0, 8 7 9 एकाना 9, अब 9 एकाना 9, अनि कति बाँकी रह्यो भनेपछि 9 एकाना 9, 9 दुना 9 तिया, ल 23 इन्टु 35 बाँकी रह्यो। यति बाँकी रह्यो कति हुन्छ? जम्मा पाएको पैसा कति बाँकी, यति बाँकी रह्यो। कति मध्ये भन्दा यो 1728 मध्ये, 1728 मध्ये कति त्यो काट्नुहोस् कति हुन्छ? 8ले यसलाई काट्नु कति हुन्छ? यो दुईटा काटेर निकालिदिन्छ। यो तपाईँको 1/8 भने 1/8 खर्च गरेपछि बाँकी यति हो। सबभन्दा पहिला यति मध्ये यति खर्च गरेपछि यति बाँकी हो। अनि 8 भाग मध्ये 1 भाग खर्च गरेपछि 7/8 बाँकी हो, यति बाँकी हो। त्यो मध्ये 4/9 खर्च गरेपछि 5/9 बाँकी हो, यति बाँकी छ। कति मध्ये? 1728 मध्ये हो। त्यसलाई काट्नु 13 29 आउँछ, कति आउँछ? यसले काट्ला नि त।
अब अर्को हेर्नुहोस् है, अब 35 नम्बरमा हेर्नुहोस्, 35मा 35 नम्बरमा अब त्यो दिएको छ ब्रान्च, BRANCH branch. अब D D DTC DTCLAF plus 2 plus 2 plus 2 minus 2 minus 2 minus 2। त्यसो भए त्यही हुने चाहिँ कुन चाहिँ छ भन्दा सीको, सीमा सीको एन्सर सीमा नि त्यही हो, अगाडिका तिनवटा प्लस पछाडिका तिनवटा माइनस। त्यहाँ के भनेको छ भनेपछि तपाईँको यो पीको are, pico दुई जोड्दा आर, त्यसै गरी दुई दुई जोडेको यो। अब 35 पछि 36, 36मा सबभन्दा पहिला 7 नम्बरको यस्तो, यो यस्तो 7 नम्बरमा छ, यस्तो गरेर 7 नम्बरमा छ। यो त त्यो माथिको हेरेर राख्ने, 7 नम्बर, त्यो 8 नम्बर पान जस्तो, यस्तो पान जस्तो 8 नम्बरमा छ, अनि यो 1 नम्बरमा छ, अनि उतापट्टिको त्यो फुल जस्तो, अनि यो के अरे यो चाहिँ 6 नम्बरमा, 6 नम्बरमा, अनि यो जस्तो 4 नम्बरमा यो छ। ओके, एन्सर बी हो। यो 35 को अगाडिमा तिनवटामा 2 जोडो, पछाडिमा 2 घटायो। सीको एन्सर हेर्नु, पीको are अनि सीको ई अनि क्यूको यस, सबैमा दुई दुई जोडेको छ। 35 को सी एन्सर, सीमा पीमा are, Seema ई, अनि युमा डब्लु त्यसै छ। अब 37 नम्बरमा, 37 नम्बरमा यस्तो छ, यहाँ यस्तो गरे। अब ओआर यहाँबाट सुरु गरौँ, ओ अनि यतापट्टि गयो आर ए, यता गयो जी, यता आयो एन, ओआरएजिएन अर्गन, सबैमा यसै गरी गएको ओआरएजिएन। अब अर्कोमा त्यसै गरी गर्नुहोस्। लास्टकोमा के छ भन्दा HEA HEA what T, HEART heart, heart R. यो ORAGN LIVER liver, LUNG lung, अब हार्ट, यो HEART। अब त्रिभुजको सङ्ख्या कति भनौँ? ABCDE, हेर्नुहोस् है, यो 5वटा, एबीबाट एउटा, एबीबाट एउटा, सिडीबाट एउटा, अनि एबिसीबाट एउटा, अनि यो एईबाट एउटा, डिईबाट एउटा, अनि एबिसीबाट एउटा, बिसिडीबाट एउटा, 5 6 7 8 9 10 11, पुरै एक्लै, पुरै एक्लै 12वटा रहेछ। 12 नामै लेखिदिँदा अब 1 2 3 4 5 भएको, एबी एउटा, सिडी एउटा, डिई एउटा, इए एउटा, अब एबिसी एउटा, बिसिडी एउटा। अब नम्बर 39मा अब 39मा हेर्नुहोस् है, टुँडिखेलमा एउटा घोडा थियो, उसले उसको पहिलो ड्रमको आवाजसँगै घोडा उफ्रियो। 45 डिग्री क्लकवाइज, 45 डिग्री क्लकवाइज घुम्यो। दोस्रो पटक ड्रमको आवाजसँगै घोडा उफ्रियो, 90 डिग्री घडी सुई घुम्ने उल्टो दिशा घुम्यो, 90 डिग्री एन्टी क्लकवाइज घुम्यो। अब तेस्रो पटक 135 डिग्री घडी घुम्ने दिशातर्फ घुम्यो, 135 डिग्री क्लकवाइज। यो दुईटा जोड्दाखेरि 180 डिग्री क्लकवाइज। यो 90 डिग्री एन्टी क्लकवाइज घटाइदिनुहोस्, 90 डिग्री क्लकवाइज। यो सबै भन्नु 90 डिग्री क्लकवाइज भनेर छ। अनि घुम्यो। अहिले उत्तर दिशातर्फ फर्किएको छ भन्दा ऊ सुरुमा कुन दिशातर्फ फर्किएको थियो? अहिले 90 डिग्री क्लकवाइज घुमेपछि उत्तरतिर फर्कियो। यो 90 डिग्री क्लकवाइज घुमेपछि उत्तरतिर फर्कियो भने सुरुमा कता फर्किएको छ त? सुरुमा चाहिँ पश्चिम फर्किएर छ। पहिला क्लकवाइज यति जोड्ने, एन्टी क्लकवाइज घटाइदिने, एउटा मान आउँछ। यति घुमेपछि उत्तर फर्किए, यति घुमेपछि अब कहाँ पुग्छ भने होइन कि यति घुमेपछि उत्तर फर्किएको भन्दा त्यो घुम्नुभन्दा पहिला सुरुमा चाहिँ कहाँ थियो त भन्दा पश्चिममा। सकिहाल्यो एन्सर पश्चिम। अब नम्बर 40मा सुजन पूर्वतर्फ 500 मिटर हिँड्छ। सुजन पूर्वतर्फ 500 मिटर हिँड्छ, 500 मिटर हिँड्छ। त्यसपछि बायाँ मोडिएर 600 मिटर हिँड्छ। दायाँ भने भए तलतिर हुन्थ्यो, बायाँ भनेपछि माथितिर भयो। 600 मिटर हिँड्यो। त्यसपछि ऊ दायाँ मोडिएर 900, दायाँ भनेपछि क्लकवाइज 900 मिटर हिँड्यो। फेरि अन्तमा दायाँ फर्केर 600, दायाँ फर्केर 600, योसँग 600 बराबर भयो, यो सिधा हुन्छ, यो 900 हो। अब यहाँ छ अहिले यो मान्छे, अब कति मिटरमा छ अरे? 1400 मिटर, 9 5 1400। अब यो पनि भयो। अब अरू कुन चाहिँ अब बाँकी छैन ल। अब कस्तो राम्रो गर्नु होला, क्वेसन त गाह्रो छैन आजको, एकदमै इजी। ल सबैलाई आज नमस्कार छ।
हुन्छ, गुरुलाई धेरै धेरै धन्यवाद र यहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। सबैजनाले चाहिँ नि राम्रो गर्नुभयो होला भन्ने अपेक्षा गरियो। र सँगसँगै तपाईँहरूले चाहिँ नि अब रिटर्नको क्लासहरू भोलिबाट चाहिँ कन्टिन्यू गर्नु होला खरिदारको साथीहरूले। र तपाईँहरूको केही गरी इक्जाम केही गरी तपाईँहरूले चाहिँ नि पास मार्क्स मात्रै आएको छ भने पनि रिटर्नको तयारी गर्न नछोड्नु होला। फेरि अहिले फेरि चाहिँ तपाईँको चाहिँ रिटर्नको तयारी गरेन भने अर्कोचोटि फर्स्ट इयरमा 40-45 नै मिले पनि फेरि रिटर्नको तयारी पुग्दैन, उही फेरि जसरी पनि जेरो नै अवस्थामा आइपुग्नुपर्छ। त्यो भएको हुनाले रिटर्नलाई तपाईँहरूले चाहिँ क्लासमा जोइन भएको साथीहरूले क्लासमा राम्रोसँग अध्ययन गर्नु होला। ब्याकअप क्लासहरू पनि छँदैछन्, लाइभ क्लास पनि कन्टिन्यू भइहाल्छ। जो साथीहरूले चाहिँ जोइन भइसक्नु भएको छैन यहाँहरूले सेल्फ स्टडी गरे पनि अथवा क्लास जोइन गर्न नि मिल्छ। र भर्खरै नयाँ तयारी गर्न खोजिरहनु भएको छ भने चाहिँ तपाईँहरूले 2081सम्मको विज्ञापनको लागि जोइन हुनुहोला। जस्तो खरिदारमा केही गरी तपाईँहरूले 2081सम्मको लागि जोइन हुनुभएको छ, खरिदारमा नाम निस्क्यो भने तपाईँहरूले नासुको लागि त्यसपछिको पढ्नको लागि छुट्टै शुल्क तिर्नु पर्दैन। नासु निस्किसकेपछि अधिकृतको पढ्नको लागि चाहिँ छुट्टै शुल्क तिर्नु पर्दैन। त्यो भएको हुनाले यहाँहरूले 2081सम्मको कोर्सको क्लासहरू पनि सुरु भइसकेका छन्। तपाईँहरूले चाहिँ त्यसरी जोइन हुन पनि सक्नुहुन्छ। अहिलेको लागि छुट्टै फी पेमेन्ट गर्नु परेन, पछिसम्मको लागि पेमेन्ट गरेर पछि खरिदारकोमा निस्केपछि नासु पनि पढ्न मिल्ने गरेर त्यसरी प्याकेज चाहिँ नि भइराखेको छ, त्यसमा पनि जोइन हुन सक्नुहुनेछ। र सबैजनालाई best of luck, thank you so much. र सबै फुल सेट चाहिँ टाइप हुँदैछ, एकछिनमा टाइप सकिसकेपछि तपाईँहरूलाई एन्सर सहित सबै फुल सेट चाहिँ फेसबुक पेजमा यो र फेसबुक ग्रुपहरूमा चाहिँ राखिदिइ नै हाल्छौँ। बाँकी भोलि बिहान 7 बजे फेरि कुमार सरको आइक्यू क्लास कन्टिन्यू गर्नुहोला। नियमित रूपमा भर्ना भइसक्नुभएका साथीहरूले र भर्ना हुनु भएको छैन, यदि हुन चाहनुहुन्छ, लोकसेवा ज्ञानमा जोडिन चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। Thank you so much यहाँहरू सबैजनालाई। आगामी चरणको लागि सबैजनालाई चाहिँ शुभकामना छ। Thank you so much, have a good time, bye bye.